यति बेला हामी रन्जित तामाङसँग कुराकानी गर्दैछौँ। रन्जितजी नमस्कार, स्वागत छ नेपाली बहसमा तपाईँलाई।
नमस्ते नमस्ते, धन्यवाद छ।
रन्जितजी, तपाईँको एक्टिभिटिजहरू हामी निहालिरहेका छौँ। दुई ठुला बाघहरूको बिचमा कतै अप्ठ्यारो त परिरहेको छैन रन्जितजी, कस्तो छ माहौल त्यहाँको बताउनुहोस्।
अब निर्वाचनको भर्खरै मनोनयन दर्ता अन्तिम नामावली प्रकाशित भएको छ र निर्वाचनमा सबै उम्मेद्वारहरू आफ्नो एजेन्डा मुद्दा लिएर मतदाताको बीचमा जाने क्रम सुरु भएको छ र त्यही अभियानमा म पनि छु। यो दृष्टिकोणबाट हेर्दाखेरि तपाईँले भन्नुभयो जस्तो निर्वाचनमा आफ्नो आफ्नो एजेन्डा र मुद्दा लिएर जाने कुरा छँदैछ, त्यसमा माहौलको कुरा छँदैछ, व्यक्तित्वको कुरा छँदैछ, अनि त्यसमा पनि कुन स्तरको व्यक्तित्व भन्ने कुरा छँदैछ। र अहिले तपाईँले भन्नुभयो जस्तो पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री भन्ने कुरा अलिकति सामाजिक सञ्जालमा वा त्यस प्रकारको अलिक बढी र्युमर हल्ला खल्ला हुँदाखेरि त्यसले अलिअलि बोझिलो त बनाएको नै छ। त्यसो हुँदा छायामा परिन्छ कि छायामा पर्नुभयो भनेर धेरै साथीहरूले मलाई भनिराख्नु भएको छ, बढी हल्ला खल्ला भयो, बुस्टिङ भयो अथवा अरू हिसाबले प्रचार प्रसार गरियो, तर तपाईँले जे हो त्यही हिजो पनि आज पनि उस्तै प्रकारको प्रचार भयो, तपाईँले पनि खर्च गर्नु पर्यो, प्रचार गर्नु पर्यो, लाग्नु पर्यो भन्ने छ। मैले त्यो गरेको छैन। यद्यपि
खर्च गर्न सक्नु भएको छैन, गर्नु भएको छैन खर्च अलिकति चुनावमा त त्यहाँ त निकै ठुलो तडक भडक देखिन्छ झापा 5मा।
हो, धेरै ठुलो तडक भडक देखिन्छ। अब खर्च गर्न सक्ने र नसक्ने कुरा होइन, निर्वाचन आचार संहिता
भावी प्रधानमन्त्रीले 8 करोडको गाडी सैर गरेको विषय चर्चामा आउँछ होइन? पूर्व प्रधानमन्त्रीले एयरपोर्टमै मलाई अपमान भयो भन्नुहुन्छ, सुरक्षा थ्रेट भयो भन्नुहुन्छ।
म त्यस हो,
तपाईँले सुरक्षा थ्रेट छ कि छैन झापा 5मा?
म जनताको बिचमा छु, म यहाँको बाँच्दाको जन्ती र मर्दाको मलामी भएको हुनाले मलाई आजको दिनसम्म कुनै थ्रेट छैन। अब जहाँसम्म तपाईँले भन्नुभयो जस्तो निर्वाचन आचार संहितामा विगतदेखि लामो समय मैले पारदर्शिताको कुरा उठाउँदै आएको छु। भ्रष्टाचारको मूल कारण भनेको निर्वाचन हो। निर्वाचनको बेलामा हरेक जनता किनेर हरेक जनतालाई प्रभावित गर्नको लागि जुनसुकै प्रकारको हरकत गरेर अनि चुनाव जितेर गएर भोलि देश दोहन गर्नेहरूलाई यो देशबाट, यो चुनावबाट पराजित गर्नुपर्छ, तिनीहरू देशको समस्या हो। भ्रष्टाचारलाई तिनीहरूले मलजल गरेका छन्, तिनीहरूले संरक्षण गरेका छन् भनेर हामी भनिरहेका छौँ भने अहिले अब यहाँ चाहिँ निर्वाचन आचार संहिताभन्दा बाहिर म जाने कुरै छैन। र मैले त्यसमा पनि पूर्व प्रधानमन्त्री, भावी प्रधानमन्त्रीलाई उहाँहरूको जुन स्तरको खर्च छ, जुन स्तरले मान्छेलाई हाजिरा दिएर लगाइराख्नु भएको छ, जुन स्तरको खर्च गर्ने उहाँहरूले भनिराख्नु भएको छ, त्यसको स्रोत र त्यो उहाँहरूले गरेको खर्चहरू सम्पूर्ण हिसाब सार्वजनिक गर्न र निर्वाचन आयोगलाई पनि उहाँहरूले गर्न सक्ने सम्भावित यहाँ अनर्गल खर्च अथवा निर्वाचन आचार संहिताभन्दा बढी खर्चको अनुगमन गर्नको लागि पनि मैले आग्रह गरेको छु। र निर्वाचन आयोगले घोषणा गरेको अथवा दिएको परिधिभित्र बसेर म आफू सार्वजनिक पनि गर्नेछु र सँगै त्यो परिधिभित्र म आफू रहनेछु भन्ने छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ प्रतिस्पर्धा चर्को छ, तर हल्ला गरेर मात्रै हुँदैन, यो चाहिँ न खाली भाँडो धेरै बज्छ भने जस्तो पनि अहिले यहाँ भइराखेको छ। यद्यपि जनताको बिचमा पुगेर निर्वाचनको अन्तिम समयसम्म पुग्दाखेरि यहाँको जनताले यहाँ चाहिँ गुगलको होइन, भूगोलको र अग्रगमनको पक्षमा निरन्तर लडेको व्यक्तिलाई साथ दिनुहुन्छ भन्ने मेरो विश्वास छ।
तर तपाईँको आजको स्थिति हेर्ने हो भने चाहिँ राष्ट्रको निकै ठुलो चासो छ होइन? तपाईँले भन्नुभयो धेरै मेरा शुभेच्छुकहरूले कतै तपाईँ ओझेलमा त पर्नु भएन कि, दुईवटा होइन निकै ठुला प्रतिद्वन्द्वी बिचमा चाहिँ तपाईँ चाहिँ कतै हराउनु त भएन कि, गुमनाम हुने स्थिति त छैन कि, पार्टीले कतै बलिको बोका त बनाएन कि भन्ने खालका जति पनि प्रश्नहरूको तपाईँले आज सामना गरिरहनु भएको छ। रन्जित तामाङलाई किन दिने मत झापा 5 का जनताले?
हजुर,
के छ तपाईँसँग एजेन्डा, भिजन?
अब सबभन्दा पहिलो कुरा भनेको त म निरन्तर रूपमा राजनीतिक अग्रगमन र परिवर्तनको लागि लडेको यो राजनीतिक अहिलेको जुन सङ्कट छ, यो सङ्कटको निकास भनेको यो व्यवस्थाको, यो प्रणालीको सुधार हो। यो प्रणालीको सुधार गर्नको लागि प्रत्यक्ष निर्वाचितको एजेन्डा र मुद्दा बनाउनको लागि संसदमा जति पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछाडि विभिन्न ऐन कानुनहरू बनाउनु पर्ने ती बनेनन्, त्यो कार्यान्वयन गर्नुपर्ने त्यो कार्यान्वयन भएन। अनि सँगै यहाँको स्थानीय मुद्दाहरू, यहाँका चाहिँ विकास निर्माणका कुराहरू, यहाँ सुकुम्बासीका कुराहरू, मजदुरका कुराहरू, युवाका कुराहरू, मौलिक अधिकारका कुराहरू, लगायतका विषयहरूलाई संसदमा निरन्तर रूपमा उठाउनको लागि, संसदमा निरन्तर रूपमा उठाउन कानुन निर्माण गर्नको लागि र आम शोषित पीडित जनताको, विभिन्न उत्पीडित जनताहरूको अधिकारलाई संसदमा मुखरित गर्नको लागि मेरो उम्मेदवारी र त्यसको निम्ति मैले यहाँबाट जितेर जानुपर्छ। सामान्यतया यो क्षेत्रबाट पूर्व प्रधानमन्त्रीले जितेर जानुभयो, 3 पटक प्रधानमन्त्री बन्नुभयो, उहाँले पनि आफूले सकेको त गर्नुभयो, ठिकै छ, तर अब उमेर सबै हिसाबले अब उहाँबाट सम्भव छैन। बालेनजी पनि युवा हुनुहुन्छ, तर यद्यपि उहाँ जुन ठाउँबाट जसरी यहाँको प्रतिनिधित्व गरिराख्नु भएको छ त्यो हिसाबले हेर्दाखेरि म यहाँको स्थानीय पनि हो, यहीँ जन्मेको, हुर्केको, पढेको, बढेको भएको दृष्टिकोणले यहाँका सबै कुराहरू मलाई थाहा छ। मैले अघि नै भनिहालेँ कि यहाँको जनताको सुख दुःखको साथी पनि भएको हिसाबले यसपटक झापा क्षेत्र नम्बर 5बाट मैले जित्नुपर्छ। सँगसँगै यहाँ पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्रीको बिचमा जुन प्रकारको राजनीतिक प्रतिशोध, जुन प्रकारको बदलाभाव देखिरहेको छ, त्यसले नेपालको राजनीतिलाई राम्रो गरेन। विगतमा पनि उहाँको टकरावको कारणले गर्दाखेरि देशलाई झन्डै झन्डै सङ्कटको भुमरीमा लगेर धकेलियो र अहिले पनि त्यो उहाँहरूको बिचमा चलेको वाक युद्ध अथवा चाहिँ विभिन्न मनोवैज्ञानिक युद्ध सङ्घर्षलाई हेर्दाखेरि उहाँहरू दुवै एक ढङ्गले यहाँ मानिसहरूले भनिरहेका छन् कि उहाँहरू दुवैमा एक प्रकारको बदलाभाव र प्रतिशोध छ। राजनीति भनेको बदलाभाव र प्रतिशोध होइन, एजेन्डा र मुद्दाले मतदाताहरूलाई कन्भिन्स गर्ने र मतदाताहरूले पनि हरेक समयमा नेता मात्रै बलियो हुन्छन्, नेताले मात्रै देश बिगारे भनेर भन्ने मतदाताहरूले पनि यसपटक नेता हामीले बनाउने हो र नेता त्यस्तो बनाउने हो जो हाम्रो सङ्कटको साथी र सुख दुःखको बेलामा उभिने मान्छे होस् भन्ने कुरा मतदाताले बुझेको खण्डमा म अथवा यहाँ बुझ्नुहुन्छ र त्यो अनुसार मलाई मत व्यक्त गर्नुहुन्छ भन्ने आशा र विश्वाससहित म चाहिँ आगामी निर्वाचनमा मलाई मत दिनुपर्छ भन्नेमा छु म।
तपाईँ त फिल्डमा हुनुहुन्छ, त्यहाँ चाहिँ होइन निरन्तर रूपमा त्यहाँका जनताहरूसँग नजिक हुनुहुन्छ, तपाईँ त्यहाँको नजिक स्थानीय बासिन्दा पनि हो। एउटा कुरा के छ भने आज भावी प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीका बीचमा भिडन्त हुँदै गर्दाखेरि जनताहरूको त्यहाँको उत्साह हेर्दाखेरि आज नयाँ चाहिन्छ, अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने खालको जुन किसिमका चाहिँ कुराहरू आए होइन, मनोनयन दर्ताको दिन पनि झापामा जुन किसिमका दृश्यहरू देखिए, कतिपयले भन्छन् बाहिरबाट आएको मास हो, कतिपयले भन्छन् होइन स्वस्फूर्त रूपमा स्थानीयहरू त्यहाँ मनोनयन दर्ताका लागि आएका हुन् होइन, त्यहाँ चाहिँ भिडभाडमा चाहिँ भावी प्रधानमन्त्रीज्यूले देखाएको त्यो आक्रोशको विषय पनि निकै ट्रोल बन्यो होइन। त्यो कारणले पनि झापा 5 आज देशको अन्तर्राष्ट्रिय राष्ट्रिय सबै नजरमा छ। तर त्यहाँको यथास्थिति के हो, त्यहाँको वास्तविकता के हो, त्यहाँको भूगोलको, त्यहाँको जनताको पीडाहरू के हुन्, जनता के भन्छन् होइन?
हो।
केपी शर्मा ओली र बालेन शाहको वाक युद्धको कुरा यहाँले गर्दै गर्दाखेरि खासको त्यहाँको समस्या चाहिँ के हो? यो कुरामा चाहिँ उनीहरू रमाइरहेका छन् कि दुःख मानिरहेका छन्?
अब यो विषयमा उहाँहरू रमाइराखेको नै देखिन्छ। तपाईँले जहाँसम्म मनोनयन दर्ताको 6 गतेको, माघ 6 गतेको जुन कुरा गर्नुभयो, अब बालेनजी अहिले पछिल्लो पुस्तामा लोकप्रिय नै हुनुहुन्छ र पछिल्लो पुस्ताले उहाँलाई एक ढङ्गबाट उहाँको क्रेज नै छ। त्यो हिसाबले यहाँ बालेनजी पहिलोपल्ट झापा आउँदै गर्दा र अनि उहाँ चुनावमा लड्नुहुन्छ कि लड्नुहुन्न, झापा 5 आउनुहुन्छ कि आउनुहुन्न भन्ने दुविधाका बिचमा उहाँ आउनुभयो भन्दाखेरि स्वाभाविक हिसाबले सबै प्रकारका मान्छेहरू त्यहाँ हेर्न गएका हुन्, के छ कस्तो छ भनेर त्यो चाहिँ सहभागी बनेका हुन्। त्यसैले गत माघ 6 गते देखा परेको मासलाई नै अन्तिम आधार बनाउन त मिल्दैन। तर अहिले हरेक पब्लिकमा के भइरहेको छ भने पूर्व प्रधानमन्त्रीको शैली, तरिका, बोली, यो व्यवहार, त्यो सबै कुराहरूले अब उहाँ चाहिँ हुँदैन। अब एमालेकै एउटा ठुलो टिम, एमालेकै ठुलो टिम चाहिँ अब उहाँलाई हुँदैन, अब उहाँलाई बिदा गर्नुपर्छ। उमेरको हिसाबले, शैलीको हिसाबले, राजनीतिक उहाँले राष्ट्रिय राजनीतिमा खेलेको अथवा राष्ट्रिय राजनीतिमा उहाँले गरेको चाहिँ कामको दृष्टिकोणले पनि अब उहाँ हुँदैन भन्ने एउटा ठुलो फ्रस्ट्रेसन छ। तर त्यो फ्रस्ट्रेसन नयाँ हुनुपर्छ, युवा हुनुपर्छ भन्नेमा आम मतदाताको छ। अब नयाँ र युवा हुनुपर्छ भन्ने कुरामा यहाँको मतदाता कन्फ्युजन के छ भने नयाँ हुनुपर्छ अनि युवा हुनुपर्छ। यसमा अब बालेनजी हुनुहुन्छ, म छु, र अहिले आम पब्लिकमा के भएको छ भने युवा पनि नयाँ पनि, रन्जितजी पनि हो, रन्जित तामाङ पनि हो, अनि बालेन पनि हो भन्दाखेरि के गर्ने भन्दाखेरि अब स्थानीय कि बाहिर, गुगलको कि भूगोलको, अथवा चाहिँ हिजो पनि जन्ती र मलामी जाने र भोलि पनि जन्ती र मलामी जाने मान्छे छान्ने कि भोलि के हो के हो भन्ने प्रकारको गर्ने भन्नेमा आम मतदाताको कन्फ्युजन छ। फेरि म तपाईँलाई के भन्न चाहन्छु भने अहिले जहाँ जहाँ जे जे भए पनि हिजो हामी नेपाल कम्युनिस्ट पार्टी बनाएर एउटै वामपन्थी शक्ति भएको बेलामा काम गरेको एउटा ठुलो तह र तबका छ। यहाँ हिजो चाहिँ उहाँकै कारणले, पूर्व प्रधानमन्त्रीकै कारणले वा अरू विविध कारणले गर्दाखेरि नेकपा विभाजन हुन पुगेर हामी आज फरक फरक धारमा छौँ। तर निकट भविष्यमा हामी फेरि एक ठाउँमा हुने सम्भावना पनि छ। यो झापा सबभन्दा धेरै वामपन्थी मतदाताहरू भएको क्षेत्र हो र त्यो वामपन्थी मतदाता चाहिँ लहरमा अरूतिर राजनीतिक वैचारिक आदर्श मूल्य मान्यताभन्दा बाहिरतिर हत्तपत्ती जाँदैन। त्यसो हुँदाखेरि मलाई के लागेको छ भने अब यहाँबाट बालाई हामी अपमानित ढङ्गले पनि होइन, बालेनजीले भने जस्तो अथवा चाहिँ उहाँहरूको बिचमा जुन तिक्ततापूर्ण सम्बन्ध छ त्यस्तो हिसाबले बालाई अब अपमानित ढङ्गले पनि होइन, उहाँले जुन ढङ्गले यो क्षेत्रलाई योगदान दिनुभयो, जसरी उहाँले यो क्षेत्रमा सक्दो काम गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद नै भनेर र अरू बाँकी अब उमेरको हिसाबले पनि उहाँ चाहिँ अब भत्ता खाने उमेर पुगिसकेको हुनाले अब सत्तातर्फ बालाई रहर नगर्न भनेर बालाई ससम्मान विदाई दिएर र बालाई विदाई लिनुस् भनेर यो निर्वाचनमा मतदाताले बाध्य बनाएर अब यहाँका वामपन्थी मतदाताहरूले र हिजो पनि हामी एकै ठाउँमा उभिएर हिँडेको हुनाले यो ठुलो वामपन्थी मतदाताहरूको टिम चाहिँ मलाई नै सहयोग गर्नुहुनेछ भन्ने छ। त्यसमा पनि मलाई के लागेको छ भने 74को निर्वाचनमा जतिखेर नेकपा बन्दै थियो, म राष्ट्रिय क्रान्तिकारीको अध्यक्ष थिएँ, त्यस बेलामा हामीले भनेका थियौँ विकास र समृद्धि, सुशासन, समृद्ध नेपाल र सुखी नेपालीको लागि नेपालको सबै वामपन्थी शक्तिहरू एक ठाउँमा उभिनुपर्छ र 2/3 बहुमत ल्याएर अब देश विकासको नयाँ चरणमा लानुपर्छ भनेर मैले यहाँ दमकमा चर्को भाषण गरेको थिएँ। यद्यपि त्यो त्यस बेलाको मैले भनेको कुराहरू चाहिँ पुरा हुन सकेन, म भ्रममा रहेछु। अस्ति मैले पूर्व प्रधानमन्त्रीलाई मनोनयनको बेलामा भेटेर पनि त्यो भनेको छु। तर हामीले जे सपना देखेका थियौँ फेरि पनि मुलुकको विकास र समृद्धिको लागि समाजवादी शक्तिहरू एक ठाउँमा नउभि नमिली सम्भव छैन।
हस्
त्यसको लागि आज चुनाव मात्रै एउटा परिघटनाको रूपमा हामीले हेर्नु हुँदैन। भोलिको दिनमा ती तमाम कुराहरूलाई मिलाएर लैजानको लागि मलाई लाग्छ वामपन्थी मतदाताहरूको बाहुल्य भएको यस क्षेत्रमा मलाई लाग्छ त्यसको एडभान्टेज पनि मलाई मिल्छ भन्ने मेरो आशा छ।
हस् हस् रन्जितजी, तपाईँलाई समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क।